अघिल्लो वर्ष हामीले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट पारित गर्दै गर्दा झन्डै 82.75% हामीले चालु खर्च र वित्तीय हस्तान्तरण गरेर हामीले बजेटलाई हामीले एलोकेसन गऱ्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो विकास खर्च, विकासका लागि बजेट 17.55% 17.25% मात्रै गर्न सकियो। त्यसले चाहिँ विकास निर्माणका काममा ठप्प पार्यो। त्यसको कारणले गर्दाखेरि अब आउने विनियोजन गर्दाखेरि हामीले चाहिँ पुँजीगत खर्चलाई बढाउनेतिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो विनियोजन गर्दै गर्दा यसका सिद्धान्तहरूको बारेमा यहाँ धेरै कुराहरू छलफल भए, धेरै कुराहरू राखिए, तर यसो हेर्दै गर्दाखेरि हाम्रो राजस्वको लक्ष्य अघिल्लो पटक 12 खर्बको थियो, वैदेशिक ऋण 2 खर्ब थियो र आज वैदेशिक ऋण झन्डै झन्डै 24 खर्ब पुग्न गएको छ। एकजना नेपालीको टाउको बराबर झन्डै 80,000 रुपियाँ ऋण पुग्न गएको छ। हरेक वर्ष ऋण बढिरहेको छ तर विकासको निर्माण चाहिँ शून्य हुँदै गएको छ। यसको मुख्य कारण चाहिँ के हो भने जब हामीले यो विनियोजनका सिद्धान्तहरू जुन बनाउँछौँ ती सिद्धान्तहरू चाहिँ यो राष्ट्र, यो मुलुकको हितमा छैनन्। यहाँ एउटा परम्परा पटक पटकमा भाषण सुन्ने गर्छौँ विभिन्न माननीयज्यूहरूको, जे पनि विदेशकै कुराहरू यहाँ को विदेशको को दार्शनिकले के बोल्यो रटेर ल्यायो भटभटाइहाल्यो। यहाँ राजा महेन्द्रको पनि संसारकै खतरा विद्वान मध्ये एउटा महेन्द्र पनि हुन्। यहाँ पृथ्वीनारायण शाहको नाम लिँदाखेरि 10 पटक सोच्छन्, तर कोही विदेशीको नाम चाहिँ रटेर ल्याएर भ्याट भ्याट बोले हलानाले यो बनाएको थियो, फलानाले यो बनाएको थियो। नेपाल भन्ने देश हो यो। अमेरिकामा कट्टु लगाएर हिँड्दाखेरि यहाँ कट्टु लगाएर हिँड्न सकिँदैन, किनभने अमेरिकाको समाज अलगै प्रकारको छ, नेपालको समाज अलगै प्रकारको छ। हो, बजेटको सिद्धान्तहरू बनाउँदाखेरि पनि जहिले पनि यो देशको माटो, यो देशको भूगोल, यो देशको परिस्थिति अनुसार बनाउने हो। यहाँ त मार्शलले के भने हो, हार्वर्डले के गर्यो, ल भन्नुहोस्। अहिले यहाँ यो नीति बनाउँदै गर्दा, यो सिद्धान्त बनाउँदै गर्दा ल भन्नुहोस् त एकछिन तपाईँले, अमेरिकामा 1.5 तले घर बनाएर हिउँ भएको ठाउँमा बस्न सकिन्छ भने के हामीले सिरा र सप्तरीमा बस्न सक्छौँ? हाम्रो देशको माटो सुहाउँदो किसिमको बजेटका सिद्धान्त बन्ने हो। त्यो भएको हुनाले यो नेपालको संसद चाहिँ नेपालीका लागि चलाइदिनुहोस्, यो विदेशीका लागि होइन है। यो पटक पटक भएको हुनाले मैले आज कृषिमा यो हेरेँ। अघिल्लो वर्ष यो विनियोजन गर्दै गर्दाखेरि 58 अरब 98 करोड कृषिमा छुट्याएको रहेछ, तर स्याउमा हामीले 6 अर्ब रुपियाँ आयात गऱ्यौँ। चामल, धान लगायतका कृषिजन्य पदार्थ झन्डै 4 खर्बको हामीले आयात गऱ्यौँ, तर कृषिमा जम्मा 58 अरब बजेट छुट्याइयो र स्याउ मात्र 6 अर्बको आयात गर्दा हाम्रो जुम्लातिर चाहिँ के समस्या भयो भने स्याउका ट्रकहरू ल्याउँदाखेरि लाग्ने भाडासम्म नेपाल सरकारले तिर्दिएको, अर्थात् तिर्ने यदि सिद्धान्त प्राथमिकता परिदिएको भइदिएको भए स्याउ चाहिँ डबल ल्याउन सकिन्थ्यो, हाम्रो अरबौँ रुपियाँ विदेश जानबाट रोकिन्थ्यो। अब यो कुरा रह्यो। अर्को यो सिद्धान्तहरू बाँड्दै गर्दाखेरि अब हेर्नुहोस् है, हाम्रो आर्थिक बजेट कसरी हुन्छ? असारतिर हुन्छ। म कहाँको मान्छे? जुम्लाको जुम्ले, हिउँ पर्छ अहिले पनि। जब तपाईँको विकास निर्माणको काम मङ्सिरबाट सुरु हुन्छ, मङ्सिर र कार्तिकबाट सुरु हुँदाखेरि हाम्रो जुम्लामा हिउँ परेर अस्ति मात्रै हिउँ पर्यो हिमाली जिल्लामा। अब असारसम्म जाँदासम्म बजेट खर्च गर्न पाइँदैन, जति पैसा हाले पनि त्यो पैसा फिर्ता हुन्छ। त्यो भएर माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब आउने बजेटमा यहाँ सिङ्गो नेपालको तराई र पहाड भागको आर्थिक वर्ष असार महिनामा हुन्छ भने हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरमा गर्न पर्यो। त्यो गर्यो भने हामीले खर्च गरेको बजेट चलाउन सक्छौँ। यो कुरा चाहिँ अर्थमन्त्रीले गर्नुहुन्छ भन्ने म धारणा राख्न चाहन्छु, किनकि जति पैसा हाले पनि हामीले खर्च गर्न नसकेर त्यो पैसा फिर्ता भएको छ। अब यो कुरा रह्यो। अब अर्को मान्य अर्थमन्त्रीज्यू यहीँ भएको हुनाले यो वर्ष मात्रै विदेश जाने विद्यार्थीले 98 अर्ब 58 अर्ब 95 करोड रुपियाँ लगेछ। तर यहीँ केही माननीयज्यूहरू हुनुहुन्छ, मेडिकल कलेज खोल्यो भनेपछि नारा जुलुस गर्न गइहाल्छ, अनसन बस्न गइहाल्छन्। आज हामीले मेडिकल कलेज यहाँ खोल्यौँ भने 10,000 भन्दा बढी भारतबाट विद्यार्थीहरू यहाँ पढ्न ल्याउन सक्छौँ। हामीले खरबौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। हाम्रो अरबौँ रुपियाँ जो विदेश विद्यार्थीका नाममा पढ्न खर्च जान सक्छ, हामीले त्यो यही देशमा गर्न सक्छौँ। विनियोजनमा यो हुन पर्यो। अर्को सबभन्दा ठुलो कुरा अहिले हाम्रो समस्याको रूपमा अहिले देखा परेको हामीलाई के छ भने आयात अहिले हाम्रो 3.9%ले, आयात हाम्रो 3.9%, निर्यात 6.23%ले घटेको छ। आयात घट्नु राम्रो हो, तर निर्यात घट्नु राम्रो होइन नि त।
तर आज हाम्रो यो 6 महिनामा मात्र हाम्रो व्यापार घाटा 6 खर्ब 93 अर्ब छ। अब अर्थमन्त्री नयाँ नयाँ आउनु भएको छ, ठुलो चुनौती छ। हाम्रो व्यापार घाटालाई कम गर्नका लागि नेपालमा बनेका कपडा लाउन पर्यो नि त। केही गर्न पर्दैन। नेपालका सरकारी कर्मचारी, सांसदहरू सबैले नेपालमा बनेको कपडा लगाउँ त खै। नेपालमा बनेको कपडा मात्र हामीले लगाउन सुरु गऱ्यौँ भने हामीले 1 खर्ब रुपैयाँसम्म करिब करिब तपाईँको हामीले विदेश जाने पैसा यो देशमा रोक्न सक्छौँ। यो प्राथमिकता र सिद्धान्तमा चाहिँ यसरी नेपाली र स्वदेशी चिजहरूको प्रयोग गर्ने, अनिवार्य प्रयोग गर्ने भन्ने चाहिँ यो चाहिँ लेख्न पर्यो। म आज पनि भन्छु, युरोप र अमेरिकाको सिद्धान्त नेपालमा लागू हुँदैन, नेपालमा नेपालको सिद्धान्त लागू हुनुपर्छ, तब देश विकासको फड्कोमा मार्छ। र अर्को एउटा कुरो, यहाँ अर्थमन्त्रीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू भन्दा पनि प्रधानमन्त्रीज्यूले हिजो बडा गजबको कुरा यो गर्नुभयो। यो सिद्धान्तकै कुरामा जाँदा हाम्रो रेमिटान्स, विदेशी सञ्चित रकम या यति आयो, हामी त श्रीलङ्का हुँदैनौँ भन्नुभयो। ठिक छ त्यो कुरा, तर अहिले हेर्नुहोस् त, यो 21.6% हाम्रो रेमिट बढेको छ यो 8 महिनामा। हामीले झन्डै 8 खर्ब 39 अर्ब पैसा विदेशबाट ल्याउँदै गर्दा यो 10 महिनामा 6,56,000 भन्दा बढी नेपालका युवाहरू विदेश पठाएका छौँ, जसको उमेर 18 वर्षदेखि 44 वर्षसम्मको छ। नेपालको दक्ष जनशक्ति बाहिर जाँदैछ। अहिले हामीले देवी भनेका, माता मानेको नेपालमा हाम्रा दिदीबहिनीहरूलाई हामीले के भन्छौँ, सरस्वती भन्छौँ, लक्ष्मी भन्छौँ। पूजा गर्ने दिदीबहिनीहरू आज अरबतिर गएर कुनै अरबीको घरमा काम गर्न बाध्य छन्। अनि तिनीहरूले पठाएको पैसाले यो देशको सिस्टम चलेको छ, तपाईँ हाम्रो तलब भत्ता चलेको छ। अब यिनीहरूलाई सुरक्षा दिने, यिनीहरूलाई सुविधा दिने, उनीहरूलाई विदेश जानबाट कसरी रोक्ने कल कारखाना खोलेर भनेर यो नीति तथा कार्यक्रममा ल्याउने कि हार्वर्ड र मार्शल र थ्योरीले लेनिनले के भनेको थियो त्यो कुरा यहाँ ल्याउने, यो कुरातिर हामी जान पर्यो, किनभने वास्तविकतामा जान पर्ने हुन्छ। र अर्को कुरा, अब मान्छे कति मरिसक्यो? यो 10 वर्षमा 10,032 जना मान्छे मरेको छ। 10 वर्षको गृहयुद्धमा 17,000 मान्छे मरे भनेर आज हामी 17,000 प्लस 3, 17,000 प्लस 2 भनिराखेका छौँ। तर युद्धै नगरेर नेपाली दाजुभाइहरू 10,000 झन्डै 11,000 मान्छे मरिसक्यो। आज हरेक दिन रातो बाकसमा नेपाल आज यिनीहरूलाई रोक्नका लागि बजेटका सिद्धान्तहरूमा हामीले गर्दाखेरि उनीहरूको सेवा र सुविधाका लागि हामीले यहाँ छलफल गर्ने कि नगर्ने? अब करको कुरामा जाउँ, कर बाहेक भनेका छन्, तर उठाउने कसरी? अब अहिले हेर्नुहोस् त, जस्तो हामीले अघिल्लो वर्ष मात्रै हेर्दै गर्दाखेरि हामीले झन्डै झन्डै 75 खर्बको हामीले अहिले के गरेका छौँ, अडिट गरेका छौँ। हाम्रो कर कति छ? 298% पनि कर छ, 5% पनि कर छ। एभरेज जोड्ने हो भने हामी अहिले तपाईँको 30 देखि 35% हाम्रो कर एभरेज हुन्छ। ल हामीले डिजिटल सिस्टमबाट गरिदिउँ त, अर्थमन्त्रीज्यू खर्च बढी लाग्दैन है, अर्थमन्त्री यहीँ भए हुनाले भन्छु म, खर्च बढी लाग्दैन। तपाईँले 50 देखि 60 करोड रुपियाँ मात्र डिजिटल सिस्टमका लागि भनेर तपाईँले छुट्याइदिनु भयो भने नेपालमा कर 12 खर्ब होइन, 35%का दरले झन्डै 80 खर्बको तपाईँको ट्रान्जेक्सन हुन्छ। ल 35%का दरले कर हान्नुहोस् त, यहाँ 27 देखि 20 खर्ब पैसा चाहिँ करबाट आउँछ, हामीले विदेशीसँग ऋण लिनु पर्दैन। अब हामीले अर्को कुरा परदेश पालिराखेका छौँ। परदेश किन पालिराखेका छौँ भने यहाँ कसैको सिद्धान्त होइन, कसैको प्रिन्सिपल होइन, तर दुःख लाग्दो कुरा के छ भने सेना प्रहरी पाले जसरी कार्यकर्ता पालेपछि त परदेश चाहियो। त्यो भएको हुनाले खर्च त हाम्रो 7 खर्बदेखि 8 खर्ब भइराखेको छ। पैसा ल्याएर के गर्ने? हाम्रो चालु खर्च बढी छ। सकिन्छ भने यही संसदले गर्ने हो, बाहिरका कोही मान्छे आउने होइन, हामी सबै नेपाली हो, सबैजना मिलाउँ त। प्रदेशका सांसद केही छैन, पछिल्लो पटक कोही मेयर होलान्, कोही वडा अध्यक्ष होलान्, यहीँबाट प्रदेश खारेज गरिदिउँ त, प्रदेश खारेज गरिदिउँ। सशक्त रूपमा तपाईँको के गरौँ भने सङ्घीय सरकार बनाऊ, सशक्त रूपमा तपाईँको के गरौँ भने स्थानीय सरकार बनाऊ, प्रदेश खारेज गरिदिउँ त 7 खरब रुपियाँ बच्छ। एक वर्षमा मात्र बचेन भने 1 खरब बच्दै 1.5 खरब बच्छ। त्यसले कल कारखाना उद्योग यदि हामीले खोल्यौँ भने यहाँ 2 देखि 3 लाख मान्छेले हरेक वर्ष जागिर पाउँछन्। अनि यतातिर ध्यान छैन। अनि विदेशीले के भने, युरोप र अमेरिका विश्वविद्यालयमा के पढाइ भयो, अनि त्यही रट्यो ल्याएर भटट पढेर अनि देश बन्छ। आदरणीय दाइ प्रदीप गिरीले भनेको कुरा आज पनि याद आउँछ, धान र गहुँको फरक छुट्याउन नसक्ने विज्ञले गर्दा आज यो देश डुबेको छ। हामीले यतातिर जानुपर्ने आवश्यकता देखिन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि प्रहरीहरूको अवस्था के छ आज सुरक्षाकर्मीको हेर्नुहोस् त, 12,000 भन्दा बढी, म आधा मिनट मात्र लगेँ सम्माननीयज्यू, 30 सेकेन्ड।
मान्य सदस्य, यहाँको समय सकियो।
आज 12,000 भन्दा बढी सुरक्षाकर्मीले यो देशबाट तपाईँको जागिर छोडेर आज दुबई, कतार, मलेसियामा सेक्युरिटी गार्डको काम गर्नुपर्ने बाध्यता छ।
आज सुरक्षाकर्मीलाई बलियो बनाउनु भयो भने राज्य बलियो हुन्छ, उनीहरूको तलब वृद्धि गर्ने र तलब वृद्धि गरियो भने उनीहरू बलियो हुन्छ, उनीहरू बलियो भने राज्य बलियो हुन्छ, राज्य बलियो भने कर बढी आउँछ, अनि तपाईँको देश त बनिगयो नि। यतातिर जानु होला भन्दै हस् धन्यवाद समय दिनुभएकोमा सम्माननीय सभामुख महोदय।
यहाँको गरिमालाई म मध्यनजर गर्दै, यस सम्मानित सदनको गरिमालाई मध्यनजर गर्दै हामीले प्रस्ताव संशोधन मार्फत राखेका कुरा सम्बन्धित मन्त्रीले नसुन्ने हो भने हामीले यहाँ बसेर चिच्याउनुको के अर्थ? जबसम्म माननीय मन्त्रीज्यू उपस्थित हुनुहुन्न, मैले राखेका संशोधनहरूमा मैले चर्चा गर्नु व्यर्थ हुनेछ।
मन्त्रीजी आइसक्नुभयो, अगाडि बढ्नुहोस् मान्य सदस्यज्यू।
धन्यवाद सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, आज 2079 परीक्षा केन्द्रबाट 5,14,071 विद्यार्थीले माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षामा सामेल हुनुभएको छ। उहाँहरूको परीक्षाको सफलताको शुभकामना गर्दै व्यक्त गर्दै म केही तथ्य जोड्न चाहन्छु। यहाँनिर एक कक्षामा भर्ना हुने, आजको दिनमा एक कक्षामा भर्ना हुने करिब 11 लाख विद्यार्थीहरू 10 कक्षामा पुग्दै गर्दाखेरि जम्मा जम्मी 5 लाखको हाराहारीमा मात्र परीक्षामा सामेल हुने रहेछन्। यति ठुलो सङ्ख्यामा आधीभन्दा बेसी विद्यार्थी कहाँ हराउँछन् 10 कक्षासम्म पुग्दै गर्दाखेरि? के ती विदेश गए अथवा समुदायमा विद्यालय छोडेर बसेका छन्? यो पाटोको खोजी गर्दै गर्दा तथ्यगत रूपमा हेर्दै गर्दाखेरि यसमा पनि भ्रष्टाचार नै जोडिएको हुँदो रहेछ। म यतिखेरको दुई तिहाईको सरकारलाई के अनुरोध गर्न चाहन्छु भने कम्तीमा यसमा हुने भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि खबरदारी गर्दै म आजको विषयमा प्रवेश गर्न चाहन्छु। गत माघमा प्रस्तुत गरेको अध्यादेशलाई प्रतिस्थापन गर्न सरकारले गत फागुन 22 गते सम्मानित सदनमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न प्रतिस्थापन विधेयक प्रस्तुत गरेको छ। यो विधेयक आफैमा विशेष गरी आर्थिक तथा व्यावसायिक क्षेत्रको वातावरण सुधार गर्न र लगानी प्रवर्धन गर्न भन्ने विषयमा आएको छ र म आज अलिक फरक किसिमले प्रस्तुत हुँदै प्रतिपक्षीको भूमिका निर्वाह गर्दै पनि सरकारको म समर्थन गर्न चाहन्छु र विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। विशेष गरी वैदेशिक लगानी प्रवर्धन गर्नको लागि, बैंक तथा वित्तीय संस्थाको समस्या सुल्झाउनको लागि, कम्पनी दर्ता र खारेजीमा भएका अप्ठ्याराहरूलाई सहजीकरण गर्नको लागि, विशेष आर्थिक क्षेत्रमा उद्योग धन्दाहरू स्थापना गर्नको लागि र समग्र निजी क्षेत्रलाई प्रवर्धन गर्न तथा आर्थिक र व्यावसायिक वातावरण सहज बनाउन अध्यादेश मार्फत नै भए पनि सरकारले केही प्रयास गरेको छ। हामीले नयाँ कुराको सुरुवात किन नगर्ने? राम्रा काम सरकारले गर्दै गर्दा समर्थन गर्न हामीलाई किन गाह्रो छ र? प्रतिपक्षको भूमिका रहँदै गर्दाखेरि सरकारले गरेका कमजोरीहरू औँलाउँदै गर्दाखेरि तथ्यगत रूपमा औँलाउँदै गरेका ती कमजोरीहरूलाई पनि सरकारले सोही प्रक्रियाबाट लिन्छ भन्ने मैले आशा लिएको छु। यही प्रतिस्थापन विधेयकको दफा 9 मा सरकारले औद्योगिक व्यावसायिक ऐन 2076 को दफा 32 को उपदफा 6 लाई संशोधन गर्ने प्रयास गरेको छ। म यो दफा तत्कालीन अवस्थामा कस्तो थियो भनेर म एकचोटि यहाँ वाचन गरेर सुनाउन चाहन्छु। र औद्योगिक व्यावसायिक ऐन 2076 को दफा 32 को उपदफा 6 ले के भन्छ भने प्रचलित कानुन बमोजिम हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त उद्योगले त्यसरी हदबन्दीभन्दा बढी जग्गा राखेको जग्गा बिक्री वितरण गर्न वा कुनै पनि प्रकारले हक हस्तान्तरण गर्न वा बैंक वा वित्तीय संस्थामा धितो राख्न ऋण लिन पाउने छैन। यो किन भनिएको भने भूमि सम्बन्धी ऐन 2021 ले हदबन्दी लागू गरेको छ र त्यो हदबन्दीभन्दा बेसी रहेका जग्गा कुनै पनि उद्योग प्रतिष्ठानले हकबन्दी स्वीकृति लिएर लिएका जग्गाहरू त्यो प्रयोजन बाहेक अरू प्रयोजनमा उपयोग गर्न पाउँदैन र त्यो उद्योग धन्दाहरू बन्द भएको अवस्थामा राज्यको हुनुपर्छ भनेर त्यो कानुनले स्वतः भनेको कुरा छ। तर सरकारले यसलाई संशोधन गरेर यहाँ राखेको बुँदा पनि म यहाँबाट प्रस्तुत गर्न चाहन्छु। प्रचलित कानुन बमोजिम हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त उद्योगले खरिद गरेको जग्गाको 50% सम्म जग्गा बिक्री प्रयोजन प्रतिवेदन डिपिआरको आधारमा उद्योग दर्ता गर्न निकायले निर्धारण गरेको क्षेत्रमा उद्योगको क्षमता अभिवृद्धिको लागि बैंकिङ तथा वित्तीय संस्थासँग धितो राखी ऋण लिन सक्नेछ। हेर्दाखेरि उद्योगको क्षमता विकासको लागि डिपिआर तयार गरेर ऋण लिने भन्ने कुरा लाउँदै गर्दाखेरि कतै उद्योगको विकासको लागि पो यो सरकारले यो प्रक्रिया सुरु गरेको हो कि भन्ने हामीलाई लाग्न सक्छ। तर वास्तवमै यो विषयको अन्तर्वस्तुमा जाँदै गर्दाखेरि यसले त्यस्तो भन्न खोजेको होइन। हदबन्दी सम्बन्धी यो र यो विधेयक ड्राफ्ट गर्दै गर्दाखेरि यसले पारेको समस्या भनेको भूमि सम्बन्धी ऐन 2076 को दफा 7 को जग्गा हदबन्दी सम्बन्धीको नियमको ठाडो उल्लङ्घन गरेको छ। सँगसँगै दफा 12 को क ख ग ङ च लाई पनि उल्लङ्घन गरेको छ र हदबन्दी सम्बन्धीका प्रावधानलाई पनि यसले लत्याएको छ र काहीँ न काहीँ कतै न कतै हदबन्दीभन्दा बेसी भएका जग्गा राज्यको प्रतिष्ठान र निगमहरूमा भएका जग्गालाई त्यो निजीकरण मार्फत निजीकरण गराएर त्यसपछि ब्याङ्क मार्फत बेच्ने प्रपञ्चमा कतै त्यो प्रयास पो गरिएको हो कि भन्ने गन्ध आउन थालेको छ यसमा। र धेरै प्राज्ञिक क्षेत्रबाट र सबै क्षेत्रबाट यो विषयमा प्रश्न उठिसकेको हुँदा म सरकारलाई, माननीय मन्त्रीज्यूलाई यो विषयमा स्पष्ट पार्न चाहन्छु। र अर्को महत्त्वपूर्ण विषय के हो भने समाजवाद उन्मुख संविधानको हस्ताक्षरकर्ता महत्त्वपूर्ण राजनीतिक दलहरू यहीँ हुनुहुन्छ र त्यसका सबैभन्दा ठुला दुई राजनीतिक दलहरू त सरकार सञ्चालन प्रक्रियामै हुनुहुन्छ। समाजवाद उन्मुख संविधान बनाउँदै गर्दाखेरि जमिन आफैमा उत्पादनको वस्तु होइन, यो उत्पादनको साधन मात्र हो र यसको समुचित वितरणको लागि राज्यले जमिनको अधिकार आफूसँग सुरक्षित नराखेको खण्डमा र अधिक जमिन खण्डीकरण गर्ने प्रक्रिया अथवा सीमित पुँजीपति र केही वर्गभित्र मात्र जमिनको अधिकार रहने हो भनेदेखि समाजवादको परिकल्पना गर्न सकिँदैन भन्ने कुराको तथ्यलाई भुलेर यस्तो दफा कसरी ड्राफ्ट गर्न सकेको हो माननीय मन्त्रीज्यूलाई म सोध्न चाहन्छु।
मान्य सदस्य, समय सक्यो, आफ्नो भनाइ छोट्याउनुहोस्।
र सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको खुल्ला अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्ता कानुनमाथिको छेडछाडी र कानुनमाथिको षड्यन्त्र गरेर हदबन्दीभन्दा बेसी रहेका जग्गालाई ब्याङ्क मार्फत बिक्री वितरण गर्ने प्रक्रिया जुन अपनाइन्छ, कहीँ कतै यसले समाजवादलाई अवलम्बन गर्ने राजनीतिक दलहरूले पनि पुँजीपतिको छायामा परेर, प्रभावमा परेर हदबन्दीभन्दा बेसी जग्गाको बिक्री वितरणको लागि प्रपञ्च रचिएको त होइन भनेर भन्न चाहन्छु। हुन त म केही दृष्टान्तहरू छन्, ती दृष्टान्तहरू म यहाँ बोलेर सरकारको आलोचना गर्न चाहन्न, तर माननीय मन्त्रीज्यूलाई यी विषयहरू प्रश्नसँग थाहा छन्। 2076 सालको मन्त्रीपरिषदको निर्णयलाई सम्मानित अदालतले खारेज गरेर त्यसलाई उल्टाएको नजिर पनि हामीसँग छ। यस्तो अवस्थामा पनि फेरि यस्ता ऐनका दुलाहरूबाट, ऐनका छिद्रहरूबाट हदबन्दीभन्दा बेसी जग्गा बेच्ने प्रपञ्च रचिनु साँच्चै नै दुराशयपूर्ण छ भन्ने लागेको छ।
मान्य सदस्य, समय सकियो।
र म माननीय मन्त्रीज्यूलाई यो दफा हटाएर पुरानै दफा 6 नै कायम गर्नको लागि र बिक्री वितरण गर्न र कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरूमा धितो राख्न नपाउने गरी अब दफा कायम गर्न म अनुरोध गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
आज हामी आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफादार छलफलको क्रममा छौँ। प्रस्तुत विधेयकमा नेपालको आर्थिक सुधार र लगानी अभिवृद्धि गर्ने उद्देश्यले ल्याइएको दावी गरिएको छ, तर यसको केही प्रावधानहरूले उपभोक्ताको मौलिक अधिकारलाई कमजोर पार्दै व्यवसायीहरूलाई मात्र फाइदा हुने किसिमले कानुनी संरचना परिवर्तन गर्ने प्रयास गरिएको हो कि जस्तो पनि लाग्छ। विशेष गरी सभामुख महोदय, विधेयकको दफा 4 मा गरिएको कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 को दफा 3(1 हटाउने प्रस्तावमा मेरो विमति समेत रहेको छ। किन पनि भन्दा यसअघि ऐनमा कुनै पनि व्यवसायीले कुल लागतमा 20% भन्दा बढी नाफा लिएको पाइएमा त्यसलाई कालोबजारी मानिन्थ्यो, जसका लागि अधिकतम 5 वर्षसम्मको कैद वा जरिवाना वा दुवै सजायको व्यवस्था समेत गरिएको थियो। तर प्रस्तावित विधेयकले त्यो कानुनी सुरक्षा हटाएर व्यवसायीलाई इच्छा अनुसारको मूल्य निर्धारण गर्ने छुट दिएकोमा दिने खतरा समेत बढेको छ। अर्थमन्त्रीज्यू, यस परिवर्तनले उपभोक्ता सुरक्षामा गम्भीर असर पर्ने देखिएको छ र नियन्त्रणको कानुनी व्यवस्था हटाएसँगै नाफाखोरी, कृत्रिम अभाव सृजना गर्ने प्रविधि र मूल्य बढाउने मिलेमतो झन बढ्न सक्छ कि भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। हुन त यस्तो प्रावधान राख्ने नै हो भने पनि कालोबजारी नियमन गर्ने निकाय पनि हुनुपर्छ भन्ने कुरा पनि म मन्त्रीज्यू समक्ष राख्न चाहन्छु। विशेष गरी न्यून आर्थिक अवस्था भनौँ अथवा कमजोर आर्थिक अवस्था भएका उपभोक्ताहरू प्रत्यक्ष रूपमा प्रभावित हुन्छन् कि जस्तो मलाई लाग्छ, किनभने उनीहरूले आवश्यक वस्तु तथा सेवाको मूल्य वृद्धिसँग प्रतिस्पर्धा गर्न सक्दैनन् र यसअघि उपभोक्ताहरूले मूल्य असमानताको महसुस गरेको खण्डमा आधिकारिक खरिद बिल सहितको सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन सक्ने कानुनी व्यवस्था थियो। प्रमुख जिल्ला अधिकारीले अनुसन्धान गरी दोषीलाई आवश्यक कानुनी कारबाहीसम्म गर्न सक्थे। यही कानुनी आधारमा स्थानीय तहहरूले उपभोक्ता संरक्षण ऐन लागू गरी कालोबजारी तथा ठगीको निगरानी तथा नियन्त्रण गर्दै समेत आएका थिए। तर यो कानुनी सुरक्षा हटाउनाले उपभोक्ता अधिकारप्रति सरकार संवेदनशील छैन कि भन्ने सङ्केत पनि दिएको छ। सभामुख महोदय, सरकारको प्रमुख दायित्व जनताको हक हितको रक्षा गर्नु हो। त्यसैले यस्तो व्यवस्थालाई पुनर्विचार गर्न म मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण पनि गर्न चाहन्छु र म के पनि भन्न चाहन्छु भने म आफै पनि व्यवसाय मैत्री नीति अपनाउने पक्षमा छु मन्त्रीज्यू, तर यति भनिरहँदा उपभोक्तालाई समेत हामीले ध्यानमा चाहिँ राख्नै पर्छ। त्यसैले कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 को दफा 3(1 हटाउने प्रस्ताव खारेज गर्नुपर्छ। यदि खारेज नगर्ने हो भने उपभोक्तालाई संरक्षण गर्ने प्रावधान समेत ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु।
हुन त अध्यादेशलाई अस्वीकार गरियोस् भनेर प्रस्ताव राख्दै गर्दाखेरि पनि हामीले यी सुझावहरू दिएका थियौँ, तर प्रतिस्थापन विधेयक ल्याउँदै गर्दाखेरि हामीले दिएका सुझावहरू कतै पनि अटाइएको देखिएको छैन। अध्यादेश जस्तो थियो प्रतिस्थापन विधेयक पनि ठ्याक्क कपी पेस्ट गरेर त्यस्तै नै ल्याइएको छ। मैले हेर्दै थिएँ यो दफा 4 मा 19 जना संशोधनकर्ताहरूले संशोधन राख्नु भएको रहेछ। यो भनिरहँदाखेरि मलाई के पनि थाहा छ भने हाम्रो संशोधनहरू कुनै पनि स्वीकार गरिँदैन, सबै अस्वीकार गरिन्छ भन्ने कुरा पनि थाहा हुँदाहुँदै म अन्त्यमा विशेष गरी सत्तापक्ष र मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यो विधेयक आज पास गर्दै गर्दाखेरि उपभोक्तालाई समेत ध्यानमा राखियोस्, उपभोक्ता ठगिनेबाट बचाउने जिम्मा सरकारकै हुन्छ भन्ने कुरा स्मरण गरियोस्। हुन त यो विधेयकमा मैले जम्मा दुईवटा मात्रै संशोधन राखेकी छु। पहिलो संशोधन मूल ऐनको दफा 3 को उपदफा 4 खमा के व्यवस्था प्रस्ताव गरिएको छ भने उपदफा 4 ख बमोजिम बाहेकका अन्य सरकारी कोषहरूको विवरण महालेखा नियन्त्रक कार्यालयले अद्यावधिक गर्नुपर्नेछ। साथै त्यस्ता कोष सञ्चालनमा राखिराख्न आवश्यक नदेखिएमा नेपाल सरकारले जुनसुकै बखत पनि खारेज गर्न सक्नेछ भनेर प्रस्ताव गरिएको छ। यसमा मैले कोष खारेजीको अधिकार नेपाल सरकारले मात्र नभई महालेखा नियन्त्रक कार्यालयको सिफारिसमा आधारित हुनुपर्नेछ भनेर संशोधन राखेको छु। सभामुख महोदय, मैले यो संशोधन राख्नुको प्रमुख कारण भनेको वित्तीय अनुशासनलाई मजबुत बनाउनुको लागि हो। किन पनि भने मन्त्रीज्यू, महालेखा नियन्त्रक कार्यालय नेपालको वित्तीय व्यवस्थापन तथा सार्वजनिक लेखा परीक्षणको प्रमुख नियामक निकाय पनि हो र सरकारी कोषहरूको आवश्यकताको उचित मूल्याङ्कन गर्न महालेखा नियन्त्रक कार्यालय सक्षम छ जस्तो मलाई लाग्छ। र म मन्त्रीज्यूलाई के कुरा पनि स्मरण गराउन चाहन्छु भने यदि नेपाल सरकारले कोष खारेजीको निर्णय स्वेच्छाचारी रूपमा गर्ने हो भने वित्तीय पारदर्शितामा कमी पनि आउँछ र त्यो सँगसँगै अनावश्यक राजनीतिक प्रभाव पनि बढ्ने सम्भावना रहन्छ। हुन त यो विषयमा मैले भन्दा बढी मन्त्रीज्यूले नै बुझ्नुहोला। त्यसैले पनि सरकारी कोषहरूको खारेजी जस्तो संवेदनशील निर्णयमा यस्ता निकायहरूको संलग्नता गराउनु कम्पलसरी नै हुन्छ जस्तो मेरो बुझाइ छ। र यो सँगसँगै मन्त्रीज्यू, कोष खारेज गर्दै गर्दाखेरि यसको आर्थिक प्रभावको उचित अध्ययन आवश्यक पनि हुन्छ। त्यसैले गर्दा पनि महालेखा नियन्त्रक कार्यालयको सिफारिस अनिवार्य हुनुपर्छ भन्ने मेरो बुझाइ हो। र दोस्रो संशोधन भनेको दफा 10 को उपदफा 3 पछि उपदफा 3 क थप्नुपर्छ भनेर मैले संशोधन राखेको छु। मूल ऐनको दफा 10 को उपदफा 3 मा बजेट संशोधनबारे कुनै स्पष्ट कानुनी दायित्व नतोकिएको हुँदा पनि मैले यो एउटा दफा एड गर्नुपर्छ, थप्नुपर्छ भनेर संशोधन राखेको हो। त्यो थप्नेमा के छ भने उपदफा 3 पछि उपदफा 3 क थप्दै परिवर्तन गरिएको बजेट संरचना तथा त्यसको कारणको स्पष्ट विवरण सङ्घीय संसदमा समेत पेश गर्नुपर्नेछ भनेर एउटा व्यवस्था नै थप गरेको छु। मैले यो संशोधन राख्नुको उद्देश्य के पनि हो भने वित्तीय पारदर्शिता कायम राख्नु र संसदको भूमिकालाई पनि अझ मजबुत बनाउने पनि हिसाबले मैले यो संशोधन राखेको हो। नेपालमा बजेटको पुनर्संरचनाको प्रक्रियामा कहिलेकाहीँ अपारदर्शी हुन सक्छ। हुन त अब जहाँसम्म अहिलेसम्म हामीले देखेका छौँ त्यो धेरै मात्रामा अपारदर्शी नै पाएको पनि छौँ र कुनै पनि बजेट संशोधन गर्दाखेरि त्यसको कारण, वित्तीय प्रभाव र आवश्यकताबारे संसदलाई जानकारी गराउनै पर्छ जस्तो मलाई लाग्छ। र त्यसै गरी यसो गर्न सकिएको खण्डमा चाहिँ हामीले नीति निर्माण प्रक्रियामा पनि सांसदको अथवा संसदको प्रभावकारी भूमिका निर्वाह गर्ने ठाउँ पनि हामीले दिन सक्छौँ जस्तो मलाई लाग्छ। र अर्को भनेको कार्यपालिकाले बजेटमा प्राथमिकता दिएर संशोधन गर्ने, अझ भनौँ आफ्नो स्वार्थ अनुसार पुनः वितरण गर्ने पनि गरेको हामीले पाएका छौँ। यो सबैजनालाई थाहा भएको कुरा हो र पटक पटक समाचारको माध्यमहरूमा पनि आएका कुरा हो। त्यो भएर पनि नयाँ विधेयक बनाउँदै गर्दा यति धेरै फ्लेक्सिबिलिटी चाहिँ दिन सकिँदैन कि जस्तो मलाई लागेको छ। र मन्त्रीज्यू, हामीले संसदलाई आर्थिक नीति निर्माणमा जिम्मेवारी बनाउनै पर्छ र यदि बनाउन सकेको खण्डमा हामीले जनप्रतिनिधि मार्फत नियामक गर्ने सुनिश्चितता पनि प्रदान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र कार्यपालिकाले मनोमानी रूपमा बजेट संशोधन नगरोस् भनेर यो सदनमा सत्तापक्ष र प्रतिपक्षका सबै मान्यज्यूहरूले बोलिसक्नु भएको विषय हो र यो सँगसँगै चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार पनि कार्यपालिकाले बजेट संशोधन गर्दा संसदलाई जानकारी दिनुपर्ने व्यवस्था पनि छ भन्ने कुरा म एकचोटि स्मरण गराउन चाहन्छु। र अन्त्यमा मन्त्रीज्यू, मैले राखेका यी संशोधनहरूले नेपालको वित्तीय व्यवस्थापनलाई थप व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउनको लागि मद्दत गर्छ यो सँगसँगै महालेखा नियन्त्रक कार्यालय जस्तो वित्तीय नियमन निकायलाई थप जिम्मेवारी दिँदा आर्थिक अनुशासन कायम रहन्छ जस्तो मलाई लाग्छ र यो सँगसँगै कार्यपालिकाको मनोमानी निर्णयलाई पनि सीमित गर्न मद्दत पुग्छ। र अर्को भनेको पुनर्संरचना गर्दा, बजेटको पुनर्संरचना गर्दै गर्दाखेरि सांसदको भूमिकालाई अनिवार्य बनाउनै पर्छ। बजेट बनाउँदा त संसदको भूमिका हुन्छ, तर त्यसलाई पुनर्संरचना गर्दाखेरि पनि अबदेखि चाहिँ हामीले संसदलाई पनि भूमिका दियौँ भने अलिकति लोकतान्त्रिक अभ्यास पनि गरेको जस्तो हुन्छ। र यो सँगसँगै अन्त्यमा मन्त्रीज्यूले मैले भनेका र मैले राखेका संशोधनहरू राम्रोसँग हेर्नु भएको छ जस्तो लाग्यो र हामीले योभन्दा अगाडि पनि संशोधनहरू यसरी नै गरेका थियौँ, कुनै पनि संशोधनहरू सुनिएको थिएन, तर मन्त्रीज्यूले मैले राखेका संशोधनहरू सुनेर स्वीकार्नुहुन्छ भन्ने आशा पनि राखेको छु। धन्यवाद। र मन्त्रीज्यूले पनि कानुन बनिसकेपछि यसको कार्यान्वयन सुनिश्चित हुनुपर्छ र यसै उद्देश्यका साथ यो विधेयक ल्याइएको हो भनेर भन्नुभएको छ। तर यो विधेयकका मूल उद्देश्यहरूतर्फ यसो ध्यान दिँदै गर्दाखेरि केही यो विधेयकमा पनि केही संशोधनहरू आवश्यक छ भनेर मैले केही मेरा संशोधनहरू राखेकी छु। पहिलो दफा 2 मा मैले संशोधन राखेको छु, जसमा विधेयकमा निजीकरण ऐन 2050 मूल ऐनको लामो नाम र संक्षिप्त नाममा संशोधन गरिएको छ भनेर यसमा निजीकरण शब्दको सट्टामा सार्वजनिक प्रतिष्ठान ब्राकेटमा सरकारी लगानी व्यवस्थापन शब्द राखिएको छ। सुरुमा म मन्त्रीज्यूलाई यो सार्वजनिक प्रतिष्ठान शब्दले के के बुझाउँछ भनेर सोध्न चाहन्छु, किनकि सार्वजनिक प्रतिष्ठान शब्दले केवल संस्थाहरू मात्रै बुझाउँछ कि जस्तो लाग्छ मलाई चाहिँ, जबकि सरकारी सम्पत्ति जस्तै कि भूमि, उपकरण र सेवाहरूको पनि व्यवस्थापन गर्न आवश्यक छ र सरकारी लगानी शब्दले अलिकति न्याय गर्दैन कि जस्तो मलाई चाहिँ लागेको छ। र सार्वजनिक सम्पत्ति तथा लगानी व्यवस्थापन शब्दले ऐनको दायरा स्पष्ट बनाउने हुँदा र त्यस दफामा सार्वजनिक प्रतिष्ठान व्यवस्थापन शब्दको सट्टामा सार्वजनिक सम्पत्ति तथा लगानी व्यवस्थापन भन्ने शब्द राख्दा उपयुक्त हुन्छ भनेर मैले संशोधन राखेको छु। र दोस्रोमा विधेयकको दफा 8 मा खण्ड क पछि खण्ड क 1 थप गर्ने भनेर मैले संशोधन राखेको छु, जसमा सरकारी लगानी व्यवस्थापनको चयन, मापदण्ड र प्राथमिकताहरू सार्वजनिक रूपमा खुलासा गर्नुपर्ने भनेर मैले संशोधन राखेको छु। यस संशोधन राख्नुको मुख्य उद्देश्य भनेको पहिलो नम्बरमा पारदर्शिता बनाउनु हो। दोस्रो भनेको सहकारी सम्पत्तिको व्यवस्थापन गर्दा कुनै पनि अनियमित निर्णय वा स्वेच्छाचारी क्रियाकलापहरूको जोखिम कम गर्न हो भने तेस्रो नम्बरमा सार्वजनिक रूपले चयन, मापदण्ड र प्राथमिकताहरू खुला गर्दाखेरि सरकारले गरेको निर्णयको बारेमा जनताको पनि विश्वास बढ्नेछ भन्ने हेतुले मैले यो संशोधन राखेको। र चौथो नम्बरमा अनावश्यक राजनीतिक प्रभाव र भ्रष्टाचारीलाई रोक्नको लागि पनि मद्दत पुर्याउँछ भन्ने हिसाबले मैले यो संशोधन राखेको छु। र यस प्रकारको सुधारले सरकारी लगानीको व्यवस्थापनलाई पनि अधिक जिम्मेवार बनाउँछ र पारदर्शिता पनि बनाउँछ भन्ने कुरा म मन्त्रीज्यू समक्ष राख्न चाहन्छु। र अर्को भनेको दफा 18 मा जरिवाना वृद्धि गर्नेमा मैले संशोधन राखेको छु, जहाँ मूल ऐनको दफा 18 मा 5,000 रुपैयाँसम्म भन्ने शब्दको सट्टामा 1 लाख रुपैयाँसम्म वा 2 महिनासम्म कैद वा दुवै हुने भन्ने व्यवस्था राखिएको छ। यसलाई सुधारेर उल्लङ्घनको गम्भीर्यताका आधारमा रु 25,000 देखि 1 लाखसम्म जरिवाना गर्ने संशोधन मैले राखेको छु, जसले अलि कार्य उल्लङ्घनको गम्भीर्यता अनुसार सजायमा पनि अलि भिन्नता राख्नको लागि पनि मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। मैले भन्न खोजेको यदि कुनै कार्य गम्भीर छ भने त्यसका लागि त्यही अनुसारको जरिवाना निर्धारण गर्ने भन्ने हिसाबले पनि मैले यो संशोधन राखेको। यसले अलिकति न्याय पनि दिन्छ कि भन्ने मलाई लागेको छ। जस्तो कि एउटा सबैलाई 1 लाखै जरिवाना राख्न आवश्यक हुँदैन कि त्यो उसले जे उल्लङ्घन गरेको हुन्छ त्यसको आधारमा 25,000 देखि 1 लाखसम्म जरिवाना राख्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र अन्त्यमा म मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यदि विधेयकको कार्यान्वयनलाई अझै पनि प्रभावकारी र पारदर्शी बनाउने उद्देश्यले यो विधेयक ल्याइएको हो भने यी मैले राखेका संशोधनहरू समावेश गरेर मात्र विधेयक पारित गरियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, एकपटक यो तथ्याङ्क ध्यान दिएर सुन्न आग्रह गर्दछु। एउटा अस्पताल जहाँ मेडिकल आइसियुमा 8 बेड छन्, 2वटा थन्किएका छन्, सर्जिकल आइसियु 18 बेडमा 10 प्रयोगमा छैनन्, रेस्पिरेटरी आइसियुमा एसी बिग्रेकोले महिनौदेखि बिरामीहरूको तापक्रममा समस्या देखिएको छ, क्रिटिकल भएका बिरामीको तापक्रम मिलाउन सकिराखिएको छैन, न्युरो आइसियु 9 बेडमा 4 प्रयोगमा छैनन्, ग्यास्ट्रो हेपाटो आइसियु 11 बेड भएकोमा सबै थन्किएर पुरै बन्द गरेर भोटे तालचा लगाएर राखिएको छ। सिसियुमा 9 बेडमा 5 बेड थन्किएका छन्। मुटुका बिरामी राख्ने गरेको कार्डियोलोजी वार्डमा 18 बेडमा 9 बेड प्रयोगमा छैनन्। ज्येष्ठ नागरिकको लागि भनेर खोलिएको वार्ड पुरै बन्द छ। अपरेसन कक्षहरू पनि पूर्ण सञ्चालनमा आएका छैनन्, केही सञ्चालनमा छन्, केही बन्द अवस्थामा छन्। यता घर घरमा सुगर, प्रेसर, दमका बिरामीहरू बढेको बढे अवस्था छ। युवा नागरिकहरू अहिले पक्षघात, हृदयघातबाट गुज्रनुपर्ने अवस्था भएको स्थिति छ। अस्पतालमा भने दैनिक रूपमा 27-28वटा बेड आइसियुका बेडहरू खाली छन्, तर बेड छैन भनेर बिरामीलाई अन्त जानुस् भन्नुपर्ने अवस्था छ। दिनौँ जस्तो फोन आउँछ, सायद सबै मान्यज्यूहरूलाई पनि यस्ता किसिमका फोनहरू आइरहेको होला, डेट मिलाइदिनुहोस् अपरेसनको लागि, बेड मिलाइदिनुहोस् आइसियुको लागि भनेर यो डेट मिलाउनु पर्ने, बेड मिलाउनु पर्ने स्थिति भएपछि म स्वयं यो अस्पतालमा प्रत्यक्ष आफै पुगेर यो हविगत देख्दा निकै पीडा भयो सभामुख महोदय। आइसियु र भेन्टिलेटर नपाएर छटपटाइरहेका बिरामीहरूको हार गुहार र रोदन सुनि नसक्नु छ। यसले राज्यको अकर्मण्यताप्रति मेरो आक्रोश पनि जाग्यो। यो कहीँ दूर दराजको ठाउँ र बिरामीको अभावै अभाव भएको अस्पतालको तथ्याङ्क सुन्याइरहेको छुइनँ मैले। सभामुख महोदय, यो देशको सबैभन्दा पुरानो र ठुलो अस्पताल वीर अस्पतालको तथ्याङ्क हो, जुन संसद भवनबाट मात्र 5 किलोमिटरभित्र पर्छ, स्वास्थ्य मन्त्रालयबाट 2 किलोमिटरभन्दा पनि नजिक छ। यहीँ यस्तो हविगत छ। बिरामीको चापाचाप छ, अपरेसनको लागि महिनौदेखिको लाइन छ। सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियु पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनुहुनेछ। यो समस्या समाधान गर्न गाह्रो पनि छैन सभामुख महोदय। 831 दरबन्दी स्वीकृत भएकोमा पदपूर्ति भएको छैन, यो तत्काल गरिहाल्नु पर्नेछ। यो गत कार्तिकमा 276 जना स्वास्थ्यकर्मीहरू निकालिएपछि यता स्वास्थ्यकर्मीहरू बेरोजगार छन्, उता भने स्वास्थ्यकर्मीहरू काम गरिरहेका स्वास्थ्यकर्मीहरू पनि ओभरलोड, ओभरवर्क भएर हतोत्साहित भएका छन्। यता बिरामीहरू अलपत्र छन्, बच्चादेखि वृद्धसम्म आइसियु खोज्दै कहिले यता कहिले उता भौतारिरहनु पर्ने अवस्था छ भने अस्पतालमा चाहिँ आइसियु खाली छन्, बन्द छन्। म सभामुख महोदय यहाँ सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्नुको मतलब चिकित्सकको मैले सल्लाह मानिनँ, म मेरो बिरामीलाई चाहिँ आफ्नै रिस्कमा, आफ्नै जोखिममा यहाँ अस्पतालबाट लिएर जान चाहन्छु भनेर यहाँ अस्पताल बिरामीको स्वास्थ्य स्थितिमा केही भइपरि आएमा त्यसको सम्पूर्ण जिम्मा म आफ्नो टाउकोमा लिन्छु भनेर बिरामीको अभिभावकले ल्याप्चे लगाएर बिरामीलाई अस्पतालबाट लैजानुपर्ने अवस्था छ। त्यसलाई हामी लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्छौँ, जसको अर्थ चिकित्सकको सल्लाह नमानेर चाहिँ बिरामीको अभिभावकले बिरामीलाई लिएर गयो भन्नुपर्ने अवस्था छ। यो स्थिति आउनुको पछाडि यसरी नै हामीले चाहिँ अपरेसनहरू दिन नसक्नु, आइसियुहरू दिन नसक्नु र अर्को भनेको पैसाको कमीले, गरिबीको कारणले उसले चाहिँ आफ्नो बिरामी घर लिएर जानुपर्ने स्थिति छ। बिरामीका अभिभावकहरू सडकमा आइसकेका हुन्छन्, घर जग्गा लिलाम भइसकेको हुन्छ, तर पनि बिरामी निको भएको छैन। यो व्यथितिलाई हामीले अन्त्य गर्नुपर्नेछ। सभामुख महोदय, मैले सकाउनै लागेँ।
म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत एउटा यस्तो व्यवस्था गरियोस् जसमा हामीले central information system for critical care service भन्नुको मतलब हामीले जति पनि देशभरिका अस्पतालहरूमा आइसियुहरू बेड खाली छन्, कस्ता कस्ता सेवाहरू दिइन्छन्, डाक्टरहरू कुन को छन् भन्ने इन्फर्मेसन चाहिँ हामीले वेबसाइट मार्फत हेर्न सकियोस् अथवा कुनै एउटा सिस्टमको व्यवस्था गर्न सकियोस् जहाँ नागरिकहरूले फोन गरेर सोध्न खोज्न सकुन् भनेर म भन्न चाहन्छु। र अन्त्यमा अनुरोध गर्न चाहन्छु फेरि पनि वीर अस्पतालमा स्वास्थ्यकर्मी तत्कालै भर्ना गर्नुपर्नेछ, उहाँहरूलाई लिनुपर्नेछ, करारमा हुन्छ कि अथवा लोकसेवा मार्फत हुन्छ। 831 जनाको दरबन्दी स्वीकृत पनि भइसकेको छ। तत्कालै अहिले यसलाई प्राथमिकतामा राखेर पहिलो काम स्वास्थ्य मन्त्रालयले यो गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य,
सम्माननीय सभामुख महोदय, यो सदनमा धेरै पटक धेरै मान्यज्यूहरूले उल्लेख्य सङ्ख्यामा युवाहरू विदेशी भनेर समस्याका रूपमा चर्चा गरेको चाहिँ सुनियो, तर देशभित्रै कसरी युवाहरूलाई बस्न सक्ने वातावरण बनाउने भनेर समस्या केन्द्रित बहस गरेको चाहिँ खासै सुनिएको छैन। अलिकति हामीले यो समस्यालाई समाधान गर्ने समाधान केन्द्रित बहसहरूमा जोड दिनुपर्ने देखिन्छ। प्रसङ्ग चाहिँ यो देशभित्र युवालाई कसरी बस्न सक्ने वातावरण सिर्जना गर्ने भन्ने सवालमा आज प्रस्तुत भएको विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकसँग जोड्न चाहन्छु। यो विधेयकलाई नव उद्यमीका आँखाले हेरिनुपर्छ जस्तो लाग्छ। आज विशेष गरी युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुनको लागि विदेशी रहनु भएको छ। यो विधेयक चाहिँ नव उद्यमीको भावना समेट्ने गरी पारित हुन सक्ने हो भनेदेखि युवा देशमै आत्मनिर्भर भएर बस्न सक्छन् र आर्थिक हिसाबले समृद्ध पनि हुन सक्छन् र देशको आर्थिक समृद्धिमा पनि योगदान पुर्याउन सक्छन्। यो राष्ट्रले जनसाङ्ख्यिक लाभ लिन सक्ने ठुलो मौका पनि हो। अहिलेको यो इन्टरनेटको पहुँचका कारण आफ्नो व्यापार गर्ने वस्तु वा सेवाको विज्ञापन गरेर धेरै व्यापार व्यवसाय सञ्चालन गरिरहेका छन्, जसबारे राज्यको औपचारिक रेकर्ड हुनुपर्छ। त्यसैले पनि विद्युतीय व्यापारको चाहिँ विद्युतीय माध्यमको प्रयोग गरी जुन व्यापार व्यवसायको लागि यो नियमन गर्नको लागि यो विधेयक आवश्यक थियो, जुन आएको पनि छ, जुन स्वागतयोग्य पनि छ, तर यस विधेयकका धेरै प्रावधानहरूमा चाहिँ समस्या छन्। सभामुख महोदय, यो विधेयकले उद्यमी व्यवसायीहरूलाई सहज झन्झटरहित व्यापार व्यवसाय गर्न प्रोत्साहन गर्नुपर्नेमा झन् धेरै जटिल व्यवस्था गरेको हो कि भन्ने देखिन्छ। यो विधेयकले अघि हाम्रो पूर्व वक्ता मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ, यो स्टार्टअप्स, एमएसएमइज, होलसेलर, डिस्ट्रिब्युटर लगायत सबैजना विद्युतीय माध्यमको प्रयोग गरेर व्यापार गर्नेहरूलाई एउटै आँखाले हेरेको छ, जुन हेर्न मिल्दैन। यो विधेयकको दफा 4 मा विद्युतीय व्यापार सञ्चालन गर्ने प्रत्येक व्यवसायीले विद्युतीय प्लेटफर्मको स्थापना गर्नुपर्छ भनेर भनेको छ। अनि विद्युतीय प्लेटफर्मको परिभाषामा चाहिँ यो वेबसाइट, एप्लिकेसन, मोबाइल, यो सफ्टवेयर इत्यादि कुराको चाहिँ व्यवस्था गरेको छ। अब सहज रूपले सामाजिक सञ्जालको प्रयोग गरेर व्यापार गरिरहेका धेरैजना नेपालीहरूले चाहिँ अब आफ्नो चाहिँ विद्युतीय व्यापार, विद्युतीय माध्यमको प्रयोग गरेर व्यापार गर्न चाहनुभयो भने उहाँहरूले मोबाइल एप, वेबसाइट, सफ्टवेयर जस्तो निकै खर्चिलो प्रविधि प्रयोगमा ल्याउनु पर्ने बाध्यता चाहिँ लिएर आइएको छ। यो व्यवस्था भएको छ यो विधेयकमा। नभएदेखि व्यवसाय गर्न नपाउने अनि गरिहाले पनि फौजदारी अभियोग लाग्ने कुरा चाहिँ यो विधेयकमा व्यवस्था गरेको छ। के व्यवसाय गर्नेहरू अपराधी हुन् र जेलमा लगेर कोच्नलाई सजायकै कुरा गर्ने हो भने पनि हामीले सायद अब आर्थिक सजायको अवधारणाका कुरामा चर्चा गरौँ कि जस्तो पनि मलाई लाग्छ। यो गत वर्षको 2080-81 को बजेट वक्तव्यमा पनि अर्थमन्त्रीज्यूले बुँदा नम्बर 70 मा न्यूनतम मात्र रु 100 अधिकतम पुँजी घोषणा गरेर पनि कम्पनी खोल्न सकिने व्यवस्थाको चाहिँ कुरा गर्नुभएको थियो। र बजेट वक्तव्यमा भने बमोजिम 100 रुपियाँमा कम्पनी खोल्नेहरूले अब यो कसरी मोबाइल सफ्टवेयर, मोबाइल एप लगायतका कुराहरू चाहिँ कसरी गर्ने त? यो चाहिँ मिल्दै जुल्दो चाहिँ देखिएन। सरकारको नीति एकातिर, कानुन एकातिर भए जस्तो पनि देखियो। हामीले अब कानुन बनाउँदै गर्दाखेरि काठमाडौँलाई मात्र आँखामा राखेर कानुन बनाउन मिल्दैन, नेपालका दूर दराजलाई पनि आफ्नो आँखा अगाडि राखेर कानुन बनाउनु पर्ने हुन्छ।
मान्य सदस्य यहाँको समय सकियो।
सकिहाले सभामुख महोदय, दर्ता प्रक्रियामा सहजीकरण गर्नुपर्ने, केही समय बरु कर छुट दिने, व्यापार व्यवसाय गर्नेहरूलाई चाहिँ फुल्न समय दिनुपर्नेमा चाहिँ झन् धेरै बिरुवा चाहिँ रोप्नुभन्दा अगाडि नै निमोट्न खोजेको जस्तो पो भयो। त्यसैले पनि यो विधेयकमा अब कति कुराहरू त एकदम हाँसो लाग्दा पनि छन्। दफा 10 मा वस्तु र सेवा फिर्ता गर्न सकिने भन्ने कुरा पनि छ। अब वस्तु त सेवा फिर्ता होला, तर अब वस्तु त फिर्ता होला, सेवा कसरी फिर्ता गर्ने? एउटा क्लाइन्टको चाहिँ बहस गर्न गयो वकिलले भने त्यो सेवा कसरी फिर्ता गर्ने? त्यसैले समग्रमा चाहिँ पूर्व अर्थमन्त्रीज्यूले बजेट वक्तव्यको 160 बुँदामा ई कमर्सको माध्यमबाट हुने व्यापारको प्रवर्धन र नियमन गर्न कानुनी व्यवस्था गरिनेछ भनेर भन्नुभएको थियो। अहिले अब नयाँ मन्त्रीज्यूले यो विधेयक प्रस्तुत गर्नुभएको छ। नियमन गर्ने विधेयक त आएछ, तर प्रवर्धन गर्ने कुरा चाहिँ छुटेको छ। प्रवर्धन गर्नेतिर हामी केन्द्रित हुनुपर्छ। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
पछिल्लो समय विद्युतीय व्यापार इन्टरनेट लाई प्रयोग गरेर व्यापार गर्ने परिपाटी नेपालमा पनि बढेको छ। इन्टरनेटको विकाससँगै सन् 1990 को सुरुको दशकदेखि नै विश्वभर इ कमर्सको सुरु भयो। नेपालमा पनि इन्टरनेट अथवा इ कमर्सको प्रयोग र व्यापार सुरु भएको झन्डै 20 वर्ष जति भइसकेको छ। पछिल्लो समय चाहिँ इ कमर्सको विस्तार नेपालमा तीव्र गतिमा भइरहेको छ। केही समय अगाडि गरिएको एउटा अध्ययनले नेपालमा अबको 2-3 वर्षभित्रमा नै इ कमर्स अनलाइन बिजनेसको आकार अमेरिकी डलर 1 बिलियन 130 अरब नेपाली रुपियाँभन्दा बढी हुन सक्ने देखिएको छ। त्यो अर्थमा अत्यन्त महत्त्वपूर्ण समयमा यो विधेयक आएको छ। तर यो विधेयकलाई अध्ययन गर्दै गर्दा यो विधेयकले अलिक बढी नियन्त्रणमुखी दृष्टिकोण लिएको छ। यसले नियमन गर्नुपर्छ भनेको छ, तर फेसिलिटेसनको कुरा, सहजीकरणको कुरामा यसको अलिकति कम ध्यान पुगेको छ जस्तो देखिन्छ। यो अत्यन्त कम्बरसम रेजिस्ट्रेसन प्रोसेस राखेको छ। प्लेटफर्म अथवा वेबसाइट बेस्ड अथवा एप बेस्ड मात्रै, पोर्टल बेस्ड मात्रै इ कमर्स हुन्छन् भन्ने दृष्टिकोण राखेको छ। अलिकति यसले अहिलेको नेपाली परिवेशमा कसरी इ कमर्स अथवा अनलाइन बिजनेस चलेका छन् भनेर ध्यान नदिएको देखिन्छ। अहिले हाल सर हेऱ्यो भने नेपालको धन्दै धन्दै अनलाइन व्यापारको 60% हिस्सा जति सोसल कमर्स भन्छ, फेसबुक, इन्स्टाग्राम, अहिले बन्द भएको टिकटक जस्ता प्लेटफर्मलाई प्रयोग गरेर सामानहरू बेचेको देखिन्छ। तर सबैलाई यो विधेयकले सबैलाई वेबसाइट बना, एप बना भनेर भन्न खोजेको छ। यो भनेको कस्तो हो भने व्यापार गर्नेहरूलाई न्यु रोडमा आएर मात्रै पसल थाप्न पाइन्छ, अन्त चाहिँ थाप्न पाइँदैन भने जस्तो देखियो। त्यसको अर्थ के हुन्छ भने घरधनीलाई फाइदा हुन्छ, ठुला धेरै भाडा तिर्न सक्नेलाई फाइदा हुन्छ, तर साना इनोभेटिभ काम गर्न खोज्ने युवाहरूलाई चाहिँ यसले अत्यन्त ठुलो घाटा लाग्न सक्छ, किनभने उहाँहरूले यो अहिलेको विधेयकले डिजिटल सटर चाहिँ बन्द गर भनेको जस्तो देखिन्छ। यसको रेजिस्ट्रेसन प्रोसेस C2C भनेको डिरेक्ट टु कस्टमर, जस्तै हाम्रो बजारले आफ्ना पुराना सामान हामीले एउटा व्यक्तिले अर्को व्यक्तिलाई बेच्न सक्छ, त्यहाँ गएर कसरी दर्ता गर्ने प्रावधानहरूले एकदम अप्ठ्यारो पार्न सक्छ, त्यसलाई पनि ध्यान दिएको छैन। मध्यस्थता गरिदिने प्लेटफर्मले ग्यारेन्टीको कुरा गरेको छ, त्यो पनि सान्दर्भिक देखिँदैन। त्यस्तै करार मार्फत उत्पन्न हुने दायित्व, कन्ट्र्याक्टलाई नै जेलमा लग्ने भनेर क्रिमिनलाइज गर्न खोजेको छ, त्यसलाई यो कन्ट्र्याक्ट अब्लिगेसनलाई त्यसरी क्रिमिनलाइज गर्ने दृष्टिकोण पनि ठिक होइन। अत्यन्त यसलाई यो विधेयकलाई अलिक परिमार्जन गर्न सकियो भने मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। इ कमर्स स्ट्राटेजीसहित हामीले अगाडि बढाउन सक्यौँ भने यसले हाम्रा कृषकलाई, उत्पादनकर्ताहरूलाई ग्राहकसँग प्रत्यक्ष रूपमा जोड्न सक्छ। गभर्मेन्ट सर्भिसेसहरूलाई, हाम्रा पासपोर्ट लाइसेन्सहरू घरमै हामी सर्भिस प्रोभाइड गर्न सक्छौँ। अलिबाबा जस्तो प्लेटफर्मले चाइनाका सामानहरू विश्वभरिका बेच्न सकेको जस्तो हाम्रा प्रडक्सनहरू पनि हामी विश्व बजारमा पुर्याउन सक्ने खाले अत्यन्त महत्त्वपूर्ण यो प्लेटफर्म हो। त्यो अर्थमा चाहिँ मैले टुङ्ग्याइहालेँ, त्यो अर्थमा यो विधेयक महत्त्वपूर्ण छ, तर थप परिमार्जनको आवश्यकता देखेको छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।